सेयर गर्नुहोला। यो सुधीर चौधरीले सुन्न आवश्यक छ। Mister Sudhir Chaudhary,
आज हम ये कहना चाहते हैं कि
you need to listen yourself, where are you man? तुम लोग जब नेपाल आए न, नेपाली जनताले तिरेको करबाट बालुवाटारमा खाना हसुरेर, बालुवाटारमा खाजा खाएर, नेपाली जनताले तिरेको करबाट चार्टर गरिएको हेलिकप्टर लिएर सगरमाथाको आधार शिविरमा पुगेर, काला पत्थरमा पुगेर रातारात सुधीर चौधरीले भनेको छ, सगरमाथाको नाम माउन्ट एभरेस्टको नाम फेरौँ र माउन्ट सिकन्दर राखौँ। अनि चाहिँ अब चाहिँ भारतको हरेक नागरिकले आपके मोबाइल से, आपके व्हाट्सएप से। नमस्ते। भारतीय टेलिभिजन च्यानल जसलाई नेपालमा प्रतिबन्ध लगाइएको थियो, जी न्युज। तपाईँलाई एउटा कुरा जानकारी गराउँ, जी न्युज ग्रुपका अध्यक्ष डाक्टर सुभाष चन्द बीजेपीबाट मनोनित भारतीय माथिल्लो सदनका संसद हुन्। माथिल्लो सदनका संसद हुन्। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुधीर चौधरी जसलाई बालुवाटारमा बोलाइयो, सुधीर चौधरी जसलाई तपाईँ र मैले तिरेको करबाट डिनर खुवाएर, तपाईँ र हामीले पसिना बगाएर तिरेको करबाट खाना खुवाएर बालुवाटारमा मेजमानी गरियो, ज्वाइँ ज्वाइँ पालियो र केपी ओलीले हेलिकप्टर चार्टर गरिदिएर नेपालभित्र खड्ग ओलीले, यो देशको प्रधानमन्त्रीले हेलिकप्टर चार्टर गरिदिएर सगरमाथाको आधार शिविर काला पत्थरमा पुर्याइयो र जहाँ भिडियो खिच्न लगाइयो। त्यो भिडियो खिचेर उनी दिल्ली फर्किए। त्यो फोटो तपाईँ सुधीर चौधरीको वालमा गएर पनि हेर्न सक्नुहुन्छ, त्यो भिडियो जी न्युजमा गएर पनि तपाईँ हेर्न सक्नुहुन्छ। उनी दिल्ली फर्किए र दिल्ली फर्किएपछि दिल्लीको नोएडाको स्टुडियोबाट उनले सगरमाथा चाहिँ माउन्ट सिकन्दरको नामबाट रहनुपर्छ। तपाईँको मोबाइलमा व्हाट्सएप छ, तपाईँको मोबाइल छ, इन्टरनेट छ, इमेल छ, त्यसबाट दावा कीजिए, आप दावा कीजिए, माउन्ट एभरेस्ट पर दावा ठोकिए भनेर सुधीर चौधरीले भनेको भिडियो तपाईँ अहिले सामाजिक सञ्जालमा प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। र मेरो सुरुमै तपाईँलाई आग्रह छ, 463 जना हेर्दै हुनुहुन्छ, तपाईँको हातमा मोबाइल छ, हाम्रो हातमा मोबाइल छ, हामीसँग व्हाट्सएप छ, हामीसँग इन्टरनेट छ, हामीसँग इमेल छ। यो भिडियो तपाईँ सेयर गर्नुहोस्, हामी सबैजना सेयर गरौँ र यो देशको प्रधानमन्त्रीलाई एउटा प्रश्न सोधौँ, आखिर हामीले तिरेको करबाट सुधीर चौधरीलाई किन खाना खुवाइयो? हामीले तिरेको करबाट सुधीर चौधरीलाई किन हेलिकप्टर चार्टर गरेर सगरमाथाको काला पत्थरमा पुगाइयो र जहाँबाट उनले यो देशको गौरव, यो देशको शान, यो देशको इमान, यो देशको सबैभन्दा ठुलो प्रगति, यो देशको सबैभन्दा ठुलो विश्वले चिन्ने एउटा नाम माउन्ट एभरेस्टमाथि आज रातारात भारतीय जी न्युज च्यानलका सम्पादक सुधीर चौधरीले कसरी दाबी गरे? यो प्रश्नको उत्तर आज सुधीर चौधरीले दिन आवश्यक छ। सुधीर चौधरीले मात्रै होइन, यो प्रश्नको उत्तर बालुवाटारभित्र बसेर मस्ती गरिरहेका, बालुवाटारभित्र बसेर रमाइलो गरिरहेका खड्ग ओलीले यो प्रश्नको उत्तर दिन आवश्यक छ। आदरणीय साथीहरू, तपाईँ हामी सबै बारम्बार कहिल्यै चाइनाको उक्साहट, ड्रागनको उक्साहटबाट लिपुलेख लिम्पियाधुरा र कालापानी आफ्नो क्षेत्रमा पारौँ भनेर भन्दैछन् भनेर न्युज फुक्ने सुधीर चौधरी, कहिल्यै ओलीकी इस्कियाबाट न्युज फुक्ने सुधीर चौधरी, अनि कहिल्यै चाहिँ तपाईँ हाम्रो सगरमाथाको आधार शिविरमा प्रवेश गरेर, काला पत्थरमा प्रवेश गरेर सगरमाथा भारतको हो, सिकन्दरलाई अङ्ग्रेजले सगरमाथाको उचाइ नाप्न पठाएका थिए, त्यसकारण माउन्ट एभरेस्ट होइन माउन्ट सिकन्दर राख्नुपर्छ र तपाईँको व्हाट्सएप, मोबाइल, मेसेन्जर, इमो जे छ त्योबाट चाहिँ सगरमाथाप्रति आफ्नो दावा ठोक्नुहोस् भनेर खुलेआम भारतीय नोएडामा रहेको जी न्युजको स्टुडियोबाट लकार्ने सुधीर चौधरीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ के भन्न चाहनुहुन्छ? यो नेपालको फ्ल्याग झुकाएकोतिर नजानुहोस्, त्यो राख्ने ठाउँ नभएर छड्के पारेर राखेको हो, त्यो तेस्रो पारेर देखिने गरी। र मेरो एउटा आग्रह के छ भने तपाईँ हामी सबैजना छौँ, हाम नेपाल से अब साथीहरू है, तपाईँहरू यो भिडियो सेयर गर्नुहोला, यो सुधीर चौधरीले सुन्न आवश्यक छ। Mister Sudhir Chaudhary, you need to listen yourself, where are you man? तुम लोग जब नेपाल आए न, नेपाली जनताले तिरेको करबाट बालुवाटारमा बालुवाटारमा खाना हसुरेर, बालुवाटारमा खाजा खाएर, नेपाली जनताले तिरेको करबाट चार्टर गरिएको हेलिकप्टर लिएर सगरमाथाको आधार शिविरमा पुगेर, काला पत्थरमा पुगेर रातारात सुधीर चौधरीले भनेको छ सगरमाथाको नाम, माउन्ट एभरेस्टको नाम फेरौँ र माउन्ट सिकन्दर राखौँ। अनि चाहिँ अब चाहिँ भारतको हरेक नागरिकले आपके मोबाइल से, आपके व्हाट्सएप से सुधीर चौधरी, एमएम नरवाणे नेपाल आउँदाखेरि, सोमान्त कुमार गोयल नेपाल आउँदाखेरि जुन समूहले सोमान्त कुमार गोयललाई नेपाल ल्याउन भूमिका खेल्यो, त्यो समूहले सुधीर चौधरीलाई नेपाल ल्याउन भूमिका खेलेको छ। यो कुरा तपाईँ मलाई नगर्नुहोस्, मलाई गाली नगर्नुहोस् प्लिज। यो कुरा तपाईँ सोध्नुहोस्, यो कुरा तपाईँ तपाईँको प्रधानमन्त्रीलाई एकचोटि सोध्नुहोस्। तपाईँलाई थाहा छ सुधीर चौधरी जुन जी न्युजको सम्पादक छन्, यहाँ मलाई गाली गरिराख्नु भएको छ नि तपाईँ। सुधीर चौधरी जुन तपाईँको चाहिने जी न्युज ग्रुपको सम्पादक छन् नि, त्यो सम्पादकको मालिक, त्यो जी न्युजको अध्यक्ष डाक्टर सुभाष चन्द भन्ने मान्छे नरेन्द्र मोदी नेतृत्वको बीजेपीबाट माथिल्लो सदनको संसद छन्, मनोनीत संसद, र त्यसको प्रधान सम्पादक सुधीर चौधरी हुन्। सुधीर चौधरीले लिपुलेख लिम्पियाधुरा र कालापानीको विषयमा हामीले आन्दोलन गर्दाखेरि उनले आफ्नो मिडियाबाट के भने चाइना के एक बहुत बड़ा ड्रैगन के उकसाहट से नेपाली लोग क्या कर रहे, नेपाली लोग भारत से पंगेबाजी ले रहे, यो भनेको थियो। साथीहरू, तपाईँ मलाई गाली नगर्नुहोस्, मैले केपी ओलीलाई पनि गाली गरिरहेको छैन, मैले केपी ओलीलाई गाली गरिरहेको छैन है। मैले के भनिरहेको छु भने अनि तिनै सुधीर चौधरी हुन् जसको जी न्युज ग्रुपबाट ओलीकी इस्किया भनेर ओली र तपाईँको चाहिने चिनिया राजदूत बीचको एउटा फेक कन्भर्सेसन बनाएर प्रसारण गरिएको थियो। हो ती सुधीर चौधरीलाई नेपालमा ल्यायो कसले? ती सुधीर चौधरी बालुवाटारमा पुगे कसरी? ती सुधीर चौधरी नेपालभित्र आएर नेपालको हेलिकप्टर प्रयोग गरेर सगरमाथाको आधार शिविर काला पत्थरमा कसरी पुगे? यो तपाईँ मलाई गाली गर्दै हुनुहुन्छ, यहाँ मलाई भन्दै हुनुहुन्छ। आज राष्ट्रियतामा उनले आफ्नो भारतको नागरिकहरूसँग टेलिभिजनको च्यानलभित्र बसेर एउटा सम्पादक न्युज भन्दा भन्दै उनले के भन्छ भने तपाईँ आफ्नो वाट्सएप प्रयोग गर्नुहोस्, तपाईँ आफ्नो मोबाइल प्रयोग गर्नुहोस्, तपाईँ आफ्नो इमेल, इन्टरनेट जे प्रयोग गर्नुहुन्छ, अब माउन्ट एभरेस्टमा दावा ठोक्नुहोस् खुलमखुल्ला भन्छ भने यहाँ तपाईँ चाहिँ साइबर सेना बनेर मलाई डस्न आउनुहुन्छ, साइबर सेना बनेर मलाई डस्न आउनुहोस्। हामीले हिजो मात्रै भनेका थियौँ, त्यो सबै प्रोपोगान्डा थियो, त्यो सबै फेक थियो। जाना जान नरेन्द्र मोदीले सुनियोजित तरिकाले आफू मातहतको, भारतमा तपाईँलाई थाहा छ जी न्युजलाई गोदी मिडिया भन्छ, नभए सर्च गर्नुहोस् साथीहरू, सर्च गर्नुहोस्, जी न्युज जुन छ त्यसलाई चाहिँ गोदी मिडिया भन्छ। मोदीले गोद लिएको मिडिया, मोदीको बारेमा गुणगान गाउने, मोदीको बारेमा बखान गाउने मिडिया हुनुको नाताले सुधीर चौधरीले भारतीय जी न्युजको स्टुडियो, नोएडाको स्टुडियोमा बसेर भारतको जनतालाई भन्दैछ तपाईँ आफ्नो WhatsApp, email, internet, Gmail, Facebook, Twitter जे छ त्योबाट सगरमाथामाथि दाबी गर्नुहोस्, दाबी ठोक्नुहोस् भन्दैछ भने हम सुधीर चौधरी को यो कहना चाहते हैं, सुधीर चौधरी जो तुमने जी न्यूज के स्टूडियो में बोला है ना, इसका हिसाब किताब चुकता करना पड़ेगा। हम नेपाली लोग हैं, हम कभी किसी के साथ झुके नहीं थे। तुम एक बार नालापानी, कालापानी और देवथल के जो युद्ध थे, जहां पे नेपाल के सेनापति बलभद्र कुंवर, अमर सिंह थापा, भक्ति थापा जो वहां पे जिस टाइम में वो सेनापति वहां पे क्या कर रहे थे, वहां पे लीडिंग कर रहे थे, उस टाइम में तुम्हारा वहां पे तुम लोग अंग्रेज के गुलाम थे, ये तुम कभी मत भूलना। अभी तुम नेपाल आए, तुम्हारे वफादार गॉडफादर, नेपाल के गॉडफादर, तुम्हारे गॉडफादर नरेंद्र मोदी और तुम्हारे गॉडफादर का भैया नेपाल का जो केपी ओली है ना, उनले तुम लोगों को मेजबानी किया होगा, तुमने खाना खाया होगा, तुम्हारे लिए हेलीकॉप्टर चार्टर किया होगा। यहाँ पे बहुत सारे ऐसे 3 करोड नेपाली लोग हैं जो राष्ट्रीयता के लिए ज्यान देने के लिए तैयार है। ये तुमने अंडरस्टैंडिंग करना चाहिए सुधीर चौधरी। अगर तुम नेपाली जनता ने पे किया हुआ टैक्स के हेलीकॉप्टर चार्टर करके तुम कहाँ गए हो? तुम सगरमाथा गए हो, तुम काला पत्थर गए हो, तुम वहां पे गए हो, वहां जाके तुमने बोला अब हम माउंट एवरेस्ट का नाम चेंज करेंगे। ये तुमने कैसे सोच लिया? हम अब जब हमारा यूथ का गवर्नमेंट आएगा ना नेपाल में, सारे भारतीय न्यूज चैनल को हम बैन करेंगे। ये होगा, ये नहीं करेंगे ना, ये नहीं चलेगा। भाइरल बन्न खोज्यो भन्नुहुन्छ अनुप नेउपाने, म भाइरल बन्न खोजे होइन। तपाईँ अन्नपूर्णको आजको चाहिँ तपाईँको चाहिँ न्युज हेर्नुहोस्, तपाईँ नयाँ पत्रिकाको न्युज हेर्नुहोस्, तपाईँ कान्तिपुरको न्युज हेर्नुहोस्, तपाईँ सेतो पार्टीको न्युज हेर्नुहोस्। मैले म भित्र लागेको कुरा भनेको हो क्या। एउटा स्वतन्त्र स्वाधीन नेपाली युवा हुनुको नाताले कृपया मलाई गाली नगर्नुहोस्। जसले सुधीर चौधरीलाई नेपाल बोलायो, जसले सुधीर चौधरीलाई नेपाल बोलाएर बालुवाटारमा खाना खुवायो, जसले सुधीर चौधरीलाई नेपाल बोलाएर काला पत्थर पुगायो, त्यो मान्छेलाई गाली गर्नुहोस् न भने तपाईँ मलाई किन गाली गरिराख्नु भएको छ? म एक नेपाली युवा हो, म एक युथ हो, ममा आक्रोश आयो। ममा के आक्रोश आयो भने जबसम्म पछिल्लो यो नेपाल रह्यो, यो पृथ्वीको कालखण्ड उत्पत्ति भयो, त्यो बेलादेखि आजसम्म नेपालमा पर्छ सगरमाथा, माउन्ट एभरेस्ट। हाम्रा इतिहास शिरोमणि बाबुराम आचार्यहरूले यसको नामाकरण गरे भने आज त्यो सुधीर चौधरी को हुन्छ? नेपाल आएर चाहिँ उसले चाहिँ सगरमाथाको नाम चेन्ज गरौँ भन्छ। नेपाल आएर तपाईँ र मैले तिरेको करबाट, तपाईँ र मैले तिरेको करबाट सगरमाथाको काला पत्थरसम्म हेलिकप्टर चार्टर गरेर पुगेर त्यहाँबाट उसले भन्छ दावा ठोकिए इस पे, यह भारत का होना चाहिए भन्छ भने तपाईँ त्यो मान्छेलाई गाली गर्न सक्नुहुन्न अनि मलाई गाली गर्न आउनुहुन्छ। साइबर सेना बन्नुहोस् साथीहरू, नबन्नुहोस् म भन्दिनँ, तर गुलाम साइबर सेना नबन्नुहोस्। तपाईँ चाहिँ गुलाम नबन्नुहोस्, किनबेच हुने जस्तो मान्छे नबन्नुहोस्। तपाईँहरू किन त्यो बनिराख्नु भएको छ? तपाईँ जबरजस्ती, तपाईँ किन जबरजस्ती कसैको गुलाम बनिराख्नु भएको छ? ठिक छ, साइबर सेनासम्म सीमित रहनुहोस्, नराम्रो कुराको विरोध गर्नुहोस् न। आज साइबर सेना तपाईँलाई बन्न मन छ भने, साइबर सेना बन्न मन छ, जी न्युजको विरुद्धमा चाहिँ रिट हाल्न जाउँ न, रिपोर्ट गरौँ न फेसबुकमा। जी न्युजको सुधीर चौधरीको फेसबुक तपाईँको चाहिने पेजमा गएर यो मान्छेले गलत गर्यो भनेर रिपोर्ट गरौँ न। ल अहिले 2.7 के मान्छे तपाईँ हामीलाई हेर्नुहुन्छ, 2700वटा रिपोर्ट जान्छ सुधीर चौधरीको पेजमा। तपाईँ मलाई डस्न आउने, मैले त के भने मैले जे देखेँ त्यो बोलेँ, मैले जे देखेँ त्यो बोलिरहेको छु, त्यो मैले भनिरहेको छु। लेन्डुप दोर्जे भन्ने जो सिक्किमको ती राजा थिए, जसले रातारात सिक्किमलाई भारतमा विलयीकरण गरे साथीहरू, उनले सुरुमा भन्दाखेरि तपाईँ हेर्नु होला, सुरुमा भन्दाखेरि उनले के अरे सिक्किमको विकास हुनेछ, सिक्किमलाई हामी भारतमा मिलाउने छैनौँ, हामी जस्तो राष्ट्रवादी कोही छैन, रातारात भारतलाई पनि सिक्किममा मिलाउनेछौँ, सिक्किम नै भारत हुनेछ भनेर उनले भनेका थिए। कालान्तरमा के भयो तपाईँले थाहा पाउनुभयो, कालान्तरमा सिक्किम भारतको एउटा प्रान्त बन्यो। कालान्तरमा सिक्किमले उनलाई भारत, सिक्किमलाई भारतसँग बुझाए।